उहाँको जन्म जयन्ती यानि कार्तिक 25 गतेलाई हामीले स्थानीय बिदाको रूपमा घोषणा गरेका छौँ र यहाँनिर जनप्रतिनिधिको साथी टिमहरू छौँ हामी। यसको प्रस्ताव लगिरहँदाखेरि अधिराज्यले सम्मान गरेको व्यक्तित्वलाई आफ्नै जन्मभूमिमा सम्मान नहुँदाखेरि पक्कै पनि हामी लज्जित हुन पर्थ्यो, तर जनप्रतिनिधिको यो समूहले त्यो प्रस्तावलाई सहर्ष स्वीकार गरी कार्तिक 25 गतेलाई माङसेबुङ गाउँपालिकालाई स्थानीय बिदाको रूपमा घोषणा गरिरहँदाखेरि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ ती अनलाइन मिडियाहरूलाई, ती पत्रकार साथीहरूलाई र पत्रकारका ती सङ्घ र महासङ्घहरूमा कार्यरत रहनुहुने र हाम्रा कुरालाई उठान गरेर मिडियामा बाहिर लगिदिनु हुने सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छौँ। यो आभार र धन्यवाद के का लागि भन्दाखेरि उहाँहरूले हाम्रो त्यो निर्देशनलाई, हामीले गरेको निर्णयलाई उठाइदिनु हुँदाखेरि अहिले महागुरुज्यूले जहाँ जहाँ आफ्ना पाउहरू टेक्नु भएको थियो र प्रभाव छाड्नु भएको थियो या महागुरुलाई भनेर जसले सम्मान व्यक्त गर्न चाहन्छ, ती स्थानीय तहहरूले यो कार्तिक 25 गतेलाई उहाँको जन्म जयन्तीको दिनलाई स्थानीय तहको रूपमा घोषणा गर्दै अगाडि बढिरहँदाखेरि इलाम जिल्लाको चुलाचुली गाउँपालिका, माई नगरपालिका, फाकफोकथुम गाउँपालिका, यसै गरी पाँचथरका कुमायकहरू, फाल्गुनन्द गाउँपालिकाहरूले अगाडि बढाइरहेको छन् भने अरू क्षेत्रहरूमा पनि यो क्रम अगाडि बढ्दैछ। भनेपछि हिजोको दिनका आन्दोलनहरू मैदानमा उत्रिन पर्थ्यो भने अबका आन्दोलनहरू कार्यान्वयनको रूपमा अगाडि बढ्दैछ भने आन्दोलनका परिभाषाहरू, ढाँचाहरू परिवर्तन हुँदैछ। अहिले हामी कार्यान्वयनको क्षेत्रमा छौँ। तसर्थ संविधानले दिएको मर्म र स्थानीय तह सञ्चालनका ऐनहरूमा लेखिएका ती धारा, उपधाराहरू र दफाहरूलाई पल्टाउँदै हामीले टेक्न सक्ने सम्मका र उपयोग गर्न सक्ने सम्मका अधिकारलाई आफूमा निहित राख्दै त्यसलाई प्रत्यायोजन गर्दै आन्दोलनका चरणहरू पृथक तरिकाले अगाडि बढाइरहँदाखेरि ती अग्रजहरूलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको आन्दोलन पृथक भए तापनि उहाँहरूले दिनुभएको त्यो ज्ञान, उहाँहरूले दिनुभएको विवेक र उहाँहरूकै प्रेरणाबाट अहिलेको आन्दोलन पृथक भए तापनि कार्यान्वयन तहबाट अगाडि बढाउने गरेको एउटा आन्दोलन अगाडि बढेको छ। यस क्रममा र अघि वडा अध्यक्षज्यूले भन्नुभयो, कामकाजी भाषाको बारेमा धेरै अनासुनीहरू भइसके। भाषालाई अगाडि लानुपर्छ, लिपिबद्ध गर्न सकिने, नेपाल अधिराज्यले सूचीकृत गरेका लिपिहरूलाई अगाडि बढाउन सकिन्छ हाम्रो गाउँपालिकाले, किनभने अझ यो त आदिवासीहरूको बाहुल्यता भएको क्षेत्र भनेर हामीले बहस गरिरहँदाखेरि मेरो व्यक्तिगत तर्फबाट केही भन्नुपर्दाखेरि खालि लिम्बू लिपिको कुरा गर्छ यसले, खालि आफ्नै समुदायको मात्रै। तर हामीले उहाँ हामी लागिरहँदाखेरि पनि जति छन् बाहुल्यताको आधारमा आफ्नो लिपि भाषा संस्कृतिलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई बुझाउन अलिकति गाह्रो पनि भइराखेको थियो सायद। यो सबै कुरा उहाँको क्षेत्रबाट अघि आएको भए म यहाँ दोहोऱ्याउँदिनँ थिएँ, यसलाई अलिकति बढाउन मन लाग्यो। यस्ता कुराहरू पनि आए, तर अन्तिममा यस्ता यस्तै कुराहरू दफावार पटक पटक हामीले बहस गरिरहँदाखेरि गाउँसभाबाट नै लिपिहरूलाई अगाडि बढाउन सकिन्छ, जातीय बाहुल्यताको आधारमा प्रयोगको बढी प्रतिशतको आधारमा यसलाई अगाडि लान सकिन्छ भन्ने कुरालाई गाउँसभाबाट पारित भएको जुन एउटा थियो निर्णय थियो, त्यो निर्णयलाई एकदमै कार्यान्वयनको चरणमा अगाडि ल्याउनको लागि वडा नम्बर 5 पहिलो नम्बरमा देखिएको छ। यो कार्यान्वयनको उहाँको पहल कदमीलाई अहिले नेपालकै ऐतिहासिक कदम मान्नको लागि र गाउँपालिका नै एउटा उदाहरणीय बन्न सकेकोमा हामी एकदमै खुसी छौँ। यो कार्यान्वयनको लागि सहयोग गरिदिनुहुने बुद्धिजीवी सर्कल अथवा जति पनि लागिरहनु भएको छ पहिचानको लागि, आफ्नो अधिकारको लागि भनेर लडिरहनेहरूको लागि एउटा आन्दोलनको एउटा प्राप्ति हो भन्न चाहन्छौँ। यसलाई राज्यले अब के गर्छ भन्ने छैन, हामी सङ्घ र प्रदेशसँग नबाजिने गरी एउटा कार्यविधि बनाएर स्थानीय तहमा सञ्चालन गर्ने जुन अधिकार हामीलाई प्रत्यायोजन गरेको छ अहिलेको राज्य संरचना र संविधानले, त्यसलाई प्रयोग गरेर आज र भोलि 2 दिन बसेर एउटा कार्यविधिको तयारी गर्नेछौँ, जसको संयोजनमा मलाई संयोजकको रूपमा राखिएको छ भने वडा नम्बर 5 का वडा अध्यक्षज्यू लगायतका हाम्रो टिमहरू छ। यसले पक्कै पनि नबाजिने गरी आफ्नो क्षेत्रमा स्थानीय तहमा कार्यान्वयन गर्न सकिने खालको कार्यविधि निर्देशिका तयार गरेर अगाडि बढ्नेछौँ, जुन चाहिँ कानुन सङ्गत हुनेछ र हामीले भाषालाई जुन घोषणा गरेको थियौँ कानुन सम्मत अगाडि बढाउन सकिनेछ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। यसै गरी हामी यहाँनिर फोनिजको कार्यक्रममा छौँ, हाम्रो अधिकारका कुरा गर्दैछौँ, आदिवासीका कुरा गर्दैछौँ, हाम्रा कर्तव्यका कुराहरू गरिरहँदाखेरि फोनिज पनि पक्कै पनि ती लामो समयसम्मको सङ्घर्षको एउटा उपज हो भन्न चाहन्छु। किनभने सामाजिक सङ्घ संस्थाहरू अगाडि आए, धार्मिक सङ्घ संस्थाहरू अगाडि आए, त्यहाँबाट पनि हाम्रो अधिकारका कुराहरू बुलन्द हुँदैछन् भने फोनिज एउटा पत्रकारिता यानि सामाजिक सञ्जाल भनौँ या एउटा यस्तो बलियो शक्ति अगाडि आइदिएको छ, जो चाहिँ उहाँहरूको कलमी जुन शक्ति छ, त्यसले हामीले बोल्न खोजेका र वर्षौँसम्म उफ्रेर कराएर व्यक्त गर्न नसकेका कुराहरू एकै क्षणमा अधिराज्यभरि र देश विदेशसम्म पनि सञ्चार माध्यमको तर्फबाट हाम्रा कुराहरूलाई छरपष्ट पार्न सक्ने एउटा बलिलो आधार फोनिज बनेर अगाडि आइरहँदाखेरि हामी के मात्र भन्न सक्छौँ भने हाम्रा भाषाका कुरा, कलाका कुरा, संस्कृतिका कुरा र हामीले हाम्रो कार्यान्वयन क्षेत्रमा बसेर गर्न सकेका कुराहरू राम्रा छन् यदि भने पीठमा पछाडि बसेर धन्यवादका कुराहरू गरिदिनुहोस्, बधाई दिनुहोस् र सहयोग गरिदिनुहोस्, जसले अझ यस्ता राम्रा कुराहरू हाम्रा पक्षमा रहेर हाम्रो अधिकारका लागि भनेर गर्ने जोस जाँगर बढेर आओस् भने केही त्यस्ता कमी कमजोरी हुँदैछन् भने खबरदारी स्वरूप यहाँहरू अगाडि आइदिनुपर्छ, अन्यथा ट्र्याक बिग्रियो भने बिग्रिँदै जाने हुन्। हामीसँग अघि पनि भनेका छौँ, यो पहिलो चरणको सङ्घीयता कार्यान्वयनमा पहिलो पटक निर्वाचित भएका जनप्रतिनिधिहरू पोख्त छैनौँ, कार्यान्वयनको पहिलो चरणमा अभ्यासमा छौँ, त्यसका लागि कमी कमजोरी पनि हुन सक्छन् भने केही सबल पक्ष छन्। यो दुईटालाई समान रूपमा स्याबासी हौसलाका साथ र खबरदारीका साथ लगिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, फोनिज प्रदेश नम्बर 1 स्तरीय तदर्थ समिति गठन गरिँदैछ। यो कार्यक्रम पूर्ण रूपले सफल हुन सकोस्। अघि पनि भन्यो, माङसेबुङ पृथक छ, यसका बारेमा पनि फोनिज लगायतका यस्ता सङ्घ संस्थाहरूले हामीलाई अबका दिनहरूमा घनिष्ठताको रूपमा, एकदम घनिष्ठ मित्रको रूपमा साथ राखेर अगाडि बढाउनेछ र हाम्रा केही उजागर गर्न नसकेका कुराहरूलाई फोनिज मार्फत, पत्रकार मित्रहरू मार्फत हाम्रा कुराहरू अगाडि जानेछन् भन्ने कुराहरूको विश्वस्तता मनमा राख्दै यहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र फेरि पनि यो कार्यक्रमको लागि यो फोनिजको पनि प्रथम तदर्थ समिति गठन यानि ऐतिहासिक कार्यक्रम, ऐतिहासिक पृष्ठभूमिमा आएर यो पवित्र स्थानलाई रोजिदिनु भएकोमा हार्दिक हार्दिक आभार प्रकट गर्दै यहाँहरूको कार्यकाल, यहाँहरूको कार्यक्रम सबै एकदम सफल बन्न सकोस् भन्ने हार्दिक कामना गर्दै फेरि पनि अघि भन्नुभए जस्तै फेरि फेरि यस्ता कार्यक्रमहरू यही स्थलमा यहाँहरूलाई स्वागत गर्दै गर्न पाइयोस् भन्ने हार्दिक अपेक्षा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।